नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ?
यसरी म यहाँ आइसकेँ। मैले मेरो छोरीहरू मिस गरिरहेको छु, अभियसली मेरो बुढो मिस गरिरहेको छु। भोलि बिहानै घोरेपानीको ट्रेकका लागि निस्कन्छु, लाली गुराँस हेर्नको लागि। मेरो यात्रा यसपटक काठमाडौँ पोखरा आउँदै घोरेपानीसम्म। सबैजनालाई किप लभिङ, बाई।
अर्को मर्निङ होटलबाट ट्याक्सी लिएर म हरिचोक गएँ। हरिचोकबाट जीपमा अब अगाडि बढ्दै हरिचोकबाट जीप चढेर म अगाडि बढिरहेको छु। नागडाँडा, काँडे, लुम्ले, नयाँ पुल, बिरेठाँटी, तिखे ढुङ्गा, उल्लेरी, बनठाँटी, नाङ्गे ठाँटी अनि तल्लो घोरेपानी। त्यसपछि माथिल्लो घोरेपानी र त्यहाँ बास बसेर पुनः हिल जाने कार्यक्रम छ।
बनठाँटीमा जीपले खाना खुवाउनको लागि रोक्यो। खाना खाएको 400 रुपियाँ लाग्यो र पोखरादेखि बनठाँटी अथवा अगाडि भाले उडारसम्मको भाडा यस्तै 1400-1500 पर्न आयो।
खाना खाने समयपछि गाडी अगाडि बढ्दैछ। यहाँबाट मोहरे डाँडा, कोखे डाँडा जान सकिने रहेछ। ठ्याक्क बनठाँटीभन्दा थोरै अगाडिबाट हाम्रो गाडी अगाडि बढ्यो। त्यहाँ थुप्रै जीपहरू छन्। जानु अगाडि पानी परेको हुँदाखेरि बाटो चाहिँ त्यस्तै त्यस्तै होइन, अब अफरोडहरू त्यस्तै त हो। यसमा चाहिँ धेरै अनौठो मान्नुपर्ने केही छैन। धन्न माथिसम्म गाडी लाग्दो रहेछ। घोरेपानीसम्मै गाडी लाग्ने हुँदाखेरि त्यहाँका बासिन्दालाई सरसामान आफू पनि यताउता गर्न सहज हुने भयो होइन। नत्र त तल उल्लेरीबाट पनि ट्रेक गर्न सकियो र बनठाँटीबाट पनि ट्रेक गर्न सकियो। होइन म जिपमै जान्छु भन्नेलाई जेन तेन माथि पनि लैजानु हुँदो रहेछ। हामी चाहिँ बनठाँटीमा खाना खाएर फेरि बाले ओडारसम्म जिपमै गयौँ, त्यसपछि हिँड्यौँ।
ल, यत्तिको ठाउँमा यत्तिको बनिएको छ, which is huge है। मेरो रूप रङ कस्तो छ गाइस है? रूप रङ त मेरो त साह्रै पो छ त।
ल त नि, अब थकाइ मार्दै मार्दै गुराँसलाई हेर्दै हेर्दै मनभरि आनन्द उठाउँदै पारी निलो घर है, तल्लो घोरेपानी पुगियो। तल्लो घोरेपानीमा सूचना बोर्ड पनि छ र आफ्नो इन्ट्री गराउन पनि सकिन्छ। यहाँ इन्ट्री लिँदै हुनुहुन्छ। अब चाहिँ माथिल्लो घोरेपानी पनि आइसक्यो। यहाँ जीपहरू रोकिराखेका छन्। अब गुराँसै गुराँस देखेपछि उराठै उराठ लागेको मन भए पनि खुसी हुन्छ आफै आफ, किनकि प्रकृतिमा नहराउने को होला होइन। होटल सन्नीबाट बाहिर देखिने नजाराको भरपुर आनन्द उठाउँदै मैले चिया पिउँदैछु। कस्तो आनन्दको अनुभूति भइरहेको छ, शब्दमा व्यक्त गर्नै नसकिने।
ल, यहाँ चाहिँ हिउँ परेको छ कि माथि डाँडामा, म हजुरलाई देखाउँछु। अब यो गुराँस त भइहाल्यो है, हिउँ परेछ कि उ ल हेर्नु त, यसरी डाँडामा हिउँ परेछ, त्यही भएर।
यो चाहिँ नेक्स्ट मर्निङ हो। हामी घोरेपानीबाट 5:15तिर हिँडेको पुनहिलतर्फको लागि सनराइज भ्यू त्यहाँ पक्र्न सकिन्छ कि भनेर हिँड्दैछौँ। लगभग 1 घन्टामा हामी पुनहिल पुग्यौँ।
करिब करिब 6 बजेर 13 मिनटमा हामीले सूर्योदय भएको देख्न पायौँ। यस भ्यू पोइन्टबाट माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। मानिसहरू क्यामेरा र मोबाइल झिकेर फोटो खिच्न व्यस्त छन्। अब यो वेदर पुरै खुलेको चाहिँ होइन, तर भगवानको दर्शन चाहिँ पाइयो। हेर्नु न कति धेरैजना हुनुहुन्छ, खुसी लाग्छ। आफ्नो देशमा बाहिरी देशका पाहुनाहरू पनि देख्न पाउँदाखेरि अत्यन्तै मन हर्षित हुन्छ। शान्तिप्रिय नेपालमा यसै गरी धेरै पाहुनालाई स्वागत गर्न पाए हुने भन्ने जस्तो पनि लाग्छ। वरिपरिको नजारा मैले यहाँहरूलाई देखाइरहेकी छु। सूर्योदयको भरपुर आनन्द उठाएपछि हजुरले यहाँ चिया कफी पनि खान पाउनुहुन्छ।
आहा, कस्तो राम्रो, छोड्नै मन नलाग्ने त भ्यू त। आहा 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 आहा, thank you God, आजको लागि त एकदम स्पेसल thank you भगवान्लाई त। आजको लागि त यति ह्याप्पी हुन पाएको छ कि गड, छोड्न मन छैन, कसरी जाने छोडेर यस्तो राम्रो view. My goodness, oh my goodness.
Major Tek Bahadur Pun, the founder of Poon Hill Memorial View Tower, Ghorepani. हामी 3210 मिटरको उचाइमा छौँ र मान्छेका हुल ताती होइन त, सबैजना प्रकृति प्रेमी यसरी भेला हुनुभएको छ। पुन हिल भ्यू टावरमा करिब 1 घन्टा सवा घन्टाको समय बिताएपछि पुनः होटल सन्नीतर्फ फर्किँदै।
लेकिन मेरे को तो नहीं सकता है, आप मत जाओ ऐसे बोला था, लेकिन मैं सक गया।
कौन बोला था, कौन बोला था?
पुन हिलको त्यो हाइटको सम्झनालाई मनभरि साँच्दै तल तल लाली गुराँस र पारिपट्टिको हिमालहरू हेर्दै फेरि पनि पुन हिल इन्ट्रान्स गेटतर्फ आइसकियो। कस्तो रमाइलो, अति नै रमाइलो छ। यहाँहरू पनि समय जुराएर जानुहोला। जता हेऱ्यो उतै राम्रो। मन त यो ठाउँबाट हिँड्न खोज्दैन थियो, तर होटल सन्नी आएर मैले नास्ता खाएँ।
होटल सन्नीको बास अहिलेलाई यति नै, फेरि फेरि भेटौँला।
हाम्रो नेपाल त कस्तो राम्रो होला, जहाँ गयो जहाँ टेक्यो उतै राम्रो, उतै रमाइलो। साथीहरू, पोखराबाट गए त झनै कम भयो, काठमाडौँबाटै गए पनि 7-8 हजारमा यो ट्रेक सकिन्छ। घुम्न जानु होला है त।
रेशमहरू एकचोटि हात हल्लाउ त रेशमहरूलाई सबैजनाले। रेशम, मेन रेशम।
गाडीमा गीत बजेको थियो, गीतमाथि चिच्याएर घाँटी सुकेछ। बस चाहिँ काठमाडौँको लागि कुरेको थिएँ र क्विक क्याचअप म फेवातालतिर गएँ, एउटा कफी खाएँ। अब भने बसले हिँड्ने तर्खर गर्यो। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। समय मिलाएर घुम्न जानुहोला।